यो हाम्रो अधिकार पनि हो। भारत सरकार र भारतका संविधानले दिएको यो अधिकार पनि हो। मैले कसैका बाउसँग भिख मागेको होइन। म स्वाभिमानी गोर्खा हुँ। मैले पनि जनजातिको मर्यादा पाएको हुनुपर्छ, यो मेरो अडान हो। अझै पनि यो मर्यादा, यो जनजातिको स्टेटस पाएकै छैन, पर्खिराखेका छौँ। मैले अघि पनि भने, मैले कसैसँग भिख मागेको होइन, यो मेरा पुर्खाले दिएको अधिकार हो। त्यो अधिकार कसैका बाउले पनि खोस्न पाउँदैन।
छ, केही दिन अगाडि पश्चिम बंगालको दार्जिलिङ डिस्ट्रिक्टको दार्जिलिङको एमपी राजु विष्टज्यू सिक्किम आउनुभएको थियो एउटा कार्यक्रममा र त्यो कार्यक्रममा उहाँले आएर आफ्नो वक्तव्यहरू उहाँले दिनुभयो, हामीले सुन्यौं। अनि उहाँले भन्दै थियो कि उहाँ अहिले बीजेपी को उहाँ सांसद हुनुहुन्छ र उहाँ धेरै पावरफुल ताकतवर नेता हो देशमा। अनि उहाँले भन्दै थियो यो 12वटा छुटेको जातिले मागेको जुन चाहिँ ट्राइबल सेड्युल ट्राइबको स्टेटस छ, यो चाहिँ हामीले कसैलाई भिख मागेको होइन, यो अधिकार मागेको हो भनेर उहाँले भन्दै थियो। हामीले अधिकार मागेको अधिकार पाउनुपर्छ भनेर उहाँले भन्दै थियो। अनि म उहाँलाई प्रश्न गर्न चाहन्छु, यो अधिकार चाहिँ उहाँले कसलाई माग्दैछ? उहाँ चाहिँ अधिकार माग्ने ठाउँमा छ कि दिने जग्गामा छ? आज सिक्किमे जनतालाई हाम्रो पहाडको, हामी पहाडी भेगमा बस्नेहरू सिधा सादा मान्छेलाई खालि दिग्भ्रमित गर्नु, मिसगाइड गर्नु मात्रै उहाँको जिम्मेवारी होइन। तर आज उहाँ सरकारमा छ, सत्तामा छ, उहाँहरू चाह्यो भने दिनु सक्ने जग्गामा छ भने उफ्री उफ्री कराउँछ यहाँनिर कि हामी चाहिँ अझै भिख मागेको होइन, अधिकार मागेको भन्छ। कसलाई माग्दैछ उहाँले अधिकार? कसलाई मागेको? जनतालाई मागेको कि उहाँले त आफ्नो देशमा आफ्नो सरकारलाई माग्दैछ? अनि यसरी चाहिँ आज खालि हाम्रो जनताको ताली पाउनको निम्ति यसरी जनतालाई दिग्भ्रमित गरिँदैछ। उहाँहरू भनेको उहाँहरूको एब्सोल्युट मेजोरिटीको सरकार छ, गभर्मेन्ट छ, अनि उहाँहरूले दिनु सक्छ अधिकार। उहाँहरू अधिकार दिने ठाउँ दिने मान्छेले चाहिँ आज भन्दैछ हामीले अधिकार मागेको, भिख मागेको होइन भनेर भन्छ। यो कुरा गहिराईमा बुझ्नु छ र उहाँहरू चाहिँ दिने मान्छे भएर त्यस्तो कुराहरू गर्नु उचित हुँदैन। साथसाथै एकदमै त्यो जुन चाहिँ कार्यक्रम थियो, कार्यक्रम हो यो एउटा नन पोलिटिकल अर्गनाइजेसनले गरेको कार्यक्रम र नन पोलिटिकल अर्गनाइजेसनले जब संगठनले यो कार्यक्रमहरू गर्छ, अघि नन पोलिटिकल अर्गनाइजेसनले गर्छ भने त्यहाँ भाषणहरू पनि जम्मै नन पोलिटिकल हुनु जरुरी छ। र त्यो जम्मै नन पोलिटिकल अर्गनाइजेसनले एनजिओ पोलिटिक्ससँग सरोकार नरहेको, अघि जब एउटा संगठन हुन्छ त्यो संगठनमा विभिन्न अब पोलिटिकल पार्टीलाई समर्थन दिने मान्छेहरू आफ्नो संगठनको सदस्य हुन्छ, मेम्बर हुन्छ, अनि उहाँहरू भेला हुन्छ आफ्नो आफ्नो संगठनको कार्यक्रममा सबै सदस्यहरू भेला हुने गर्छ। तर जब त्यो कार्यक्रममा आएर मुख्यमन्त्री स्वयंले चाहिँ राजनीतिक भाषण गर्छ, केवल विपक्षलाई गाली गर्छ, औँल्याउँछ भने चाहिँ त्यो राज्यको हालत कस्तो हुन्छ? आज सिक्किमको मुख्यमन्त्रीले कुन चाहिँ कहाँनिर राजनीतिक भाषण गर्नुपर्छ, कहाँनिर गर्नु हुँदैन भन्ने एउटा बेसिक, एउटा सानो यति कुरा पनि छुट्याउनु सक्दैन भने चाहिँ आज कस्तो व्यक्तिको हातमा आज हामीले सिक्किमको बागडोर सुम्पेको छौँ? त्यो चिन्तन गर्ने विषय छ, यो सोच्ने विषय छ। अनि मुख्यमन्त्री स्वयंले पनि जम्मै जम्मै त्यो पोलिटिकल भाषण गर्यो, राजनीतिक भाषण गर्यो। अपोजिसन पार्टी भेन्टिलेटरमा गयो अरे, अपोजिसन पार्टी आइसियुमा गयो अरे भन्ने कुराहरू यो आज जो संगठनले त्यो कार्यक्रम गर्यो उहाँहरू एउटा सचेत जातिमा पर्नुहुन्छ। अनि उहाँहरूको अगाडि यस्तो राजनीतिक भाषणहरू दिँदाखेरि चाहिँ सिक्किम चाहिँ साँच्चै गलत दिशामै जाँदैछ भन्ने प्रमाण हुन्छ। यस कारणले गर्दाखेरि मुख्यमन्त्रीको सल्लाहकारहरूलाई पनि म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले मुख्यमन्त्री राखेर सुझाव गर्नुहोस्। यसरी सिक्किम निर्माण, सिक्किम बनिँदैन। राजनीतिक भाषण गर्ने उहाँको आफ्नो जग्गा छ, राजनीतिक भाषण गर्दा हुन्छ, तर जहाँसम्म सिक्किमको सरोकारको कुरा आउँछ, सिक्किमलाई प्रतिनिधित्व गर्ने कुराहरू आउँछ, त्यस समय अराजनीतिक भाषण हुनुपर्छ। सिक्किमको लागि उहाँको आफ्नो भिजनहरू अगाडि राख्नुपर्छ। सिक्किमले कसरी अगाडि जाने त्यसमा उहाँहरूले आफ्नो विचारहरू दिनु सक्नुपर्छ। तर त्यति विचार दिनु सकेन भने त्यो कार्यक्रमलाई नै उहाँहरूले कार्यक्रमको उद्देश्य नै डिफिट भएर जान्छ। जो संगठनले गरेको कार्यक्रम छ उहाँहरूको एउटा उद्देश्य हुन्छ, एउटा अब्जेक्टिभ हुन्छ, त्यो नै डिफिट हुन्छ। र त्यो सिक्किममा लगातार रूपमा राजनीतिक भाषणहरू गरिरहेको छ र राजनीतिक भाषणहरूलाई यसरी गरिनु हुँदैन।
भन्ने हाम्रो मन्तव्य छ। र साथसाथै जुन तरिकाको दार्जिलिङको एमपीले सिक्किममा आएर वक्तव्य दिएको छ त्यसको हामी खण्डन गर्छौं। अनि सिक्किम आज सिक्किमको सरकारले सिक्किम बर्बाद गरेको छ। उहाँ एउटा ज्ञानी मान्छे, एउटा बुझेको मान्छे, सिक्किम कति बर्बाद भएछ भने बुझ्दा बुझ्दै पनि आज उहाँले यस्तो वक्तव्यबाट जोगिनुपर्छ, यस्तो वक्तव्यहरू दिनु, यस्तो मुख्यमन्त्री कहीँ पाउँदैन, हामी पायो भने हामी लान्छौँ भन्ने खालको वक्तव्य उहाँ जस्तो एउटा विद्वान बुद्धिजीवी मान्छेबाट सुहाउँदैन, शोभा दिँदैन। तर एउटा कुरा हामीले के बुझ्यौँ भन्दाखेरि पश्चिम बङ्गालमा चुनाव छ र अस्ति नै हल्ला आएको छ कि सिक्किममा सर्वत्र हल्ला फैलिसकेको छ कि 10वटा निर्वाचन क्षेत्रमा चाहिँ खर्च गर्ने जिम्मेवारी सिक्किमको मुख्यमन्त्रीलाई उहाँले अलरेडी लगाइसक्नु भएको छ भन्ने चाहिँ यहाँनिर धेरै सिक्किममा हल्ला चलिरहेको छ। सायद त्यही कुराले गर्दा मात्रै हो कि सिक्किमको खर्चले त्यहाँको चुनावहरू लडिनुपर्छ उहाँको उम्मेद्वारहरूले, त्यसैको लागि गरेको हो कि के हो, तर यो दुर्भाग्यपूर्ण कुरा हो। र उहाँले पनि आफ्ना जातिको संस्कार संस्कृतिहरूमाथि आफ्नो वक्तव्य दिएको मात्रै उचित हुन्थ्यो, तर जुन तरिकाको राजनैतिक कुराहरू उहाँले गर्यो र यो कुरा चाहिँ कहीँ उचित छैन। र यसरी सिक्किमलाई खालि दिग्भ्रमित गर्ने कामहरू, जनतालाई अल्मलाउने कामहरू, जनतालाई यसरी नै गुमराह गर्ने कुराहरू मात्रै भइरहेछ। जनताको सरोकारको विषयहरू, जनतालाई चाहिएको विषयहरू, जनताको जुन चाहिँ हुनैपर्ने कामहरू चाहिँ सिक्किममा भएको छैन।